परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट केही अद्भुत कुरा हामीले हेर्दैछौँ। म पहिला केही पढ्न चाहन्छु, त्यसपछि तपाईँले यो सुन्नुहोला र तपाईँ आशिषित हुनेवाला हुनुहुन्छ। यहाँ लेखिएको छ मत्तीको पुस्तक 27 अध्यायको 32 पदबाट। मत्तीको पुस्तक 27 अध्यायको 32 पदबाट यहाँ यसरी लेखेको छ, जाँदा जाँदै तिनीहरूले सिमोन नाउँ भएका कुरेनीको एकजना मानिसलाई भेट्टाए र तिनीहरूले त्यसलाई उहाँको क्रुस बोक्न कर लाए। जब तिनीहरू गलगथा भन्ने ठाउँमा आइपुगे, जसलाई खोपडीको स्थान भनिन्छ, तब तिनीहरूले उहाँलाई पित्त मिसाएको दाखमत पिउन दिए, तर उहाँले चाखेर त्यो पिउन चाहनु भएन। आमेन। अब सुन्नलाई यहाँ के लेखेको छ, प्रभु येशूलाई सुरुमा कोर्राको चोट दियो। प्रभुलाई कोर्रा हानेपछि प्रभु येशूले त्यो क्रुस बोकेर खप्पडे भन्ने डाँडामा लिएर जानुपर्ने दण्ड उहाँलाई त्यो दण्डमा परमेश्वर पिताले सुम्पिदिनु भएको थियो। र प्रभु येशूले क्रुस बोक्दै जानुभएको थियो र उहाँलाई धेरै चोट लागेको भएर उहाँलाई क्रुस बोक्न पक्कै पनि गाह्रो भयो। क्रुस बोक्न गाह्रो भएको भएर यहाँ लेखेको छ, सिमोन नाउँ भएको कुरेनीको एकजना मानिस, कुरेनी भन्ने ठाउँको एकजना सिमोन भन्ने व्यक्ति, त्यसले प्रभु येशूलाई मद्दत गर्यो क्रुस बोक्नमा। मेरा प्रियहरू, आज जे भन्नेवाला छु यसले तपाईँलाई धेरै मद्दत गर्नेछ। वचनमा येशूले भन्नुभएको छ, आफ्नो क्रुस आफै बोक। प्रभु येशूले आफ्नो क्रुस आफै बोक भन्दा पनि, जसै म बोल्दैछु परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ र उहाँले तपाईँलाई छुन चाहनुहुन्छ। आफ्नो क्रुस आफै बोक भन्दा पनि प्रभु येशूको यो आज्ञा उहाँले दिनुभएको थियो। त्यो आज्ञा दिँदा दिँदा पनि प्रभु येशूलाई पनि क्रुस बोक्न एक समयमा धेरै कठिन भयो। आफ्नो क्रुस आफै बोक्न धेरै कठिन भएको भएर कुरेनीको सिमोन भन्ने व्यक्ति आयो र येशूलाई क्रुस बोक्नमा हेल्प गर्यो, केही समयको लागि काँध दियो। अब प्रियहरू, वचनमा लेखेको छ, येशूले भन्नुभयो, यदि कोही म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफ्नो क्रुस बोकोस्, आफैलाई इन्कार गरोस् र मेरो पछि लागोस्। आफूलाई इन्कार गरेर क्रुस बोकेर येशूको पछि लाग्नु सजिलो होइन, यो कठिन छ। जसले आफ्नो क्रुस बोकेर उहाँको पछि लाग्छ त्यसलाई प्रभुले धेरै ठुलो इनाम दिनुहुन्छ, पृथ्वीमा पनि स्वर्गमा पनि। यो गाह्रो छ, तर यसमा इनाम, शक्ति, अभिषेक, महिमा महान छ। जब तपाईँले आफ्नो क्रुस आफै बोकेर उहाँको पछि लाग्नुहुन्छ, त्यति बेला तपाईँसँग मात्रै करार बाँधिन्न, तपाईँको 7 पुस्तासम्म करार बाँधिन्छ। तपाईँको 7 पुस्तालाई प्रभुले आशिष दिनुहुन्छ। अब आफ्नो क्रुस आफै बोक भन्ने प्रभु येशूलाई क्रुस बोक्न मद्दत गर्नको लागि परमेश्वर पिताले सिमोन भन्ने व्यक्ति पठाइदिनु भएको थियो। यस्तै नै मेरा प्रियहरू, तपाईँलाई पनि परमेश्वरले भन्दै हुनुहुन्छ, क्रुस बोक्नको लागि उहाँले तपाईँलाई मानिसहरू दिनुहुनेछ। मानिसहरू आउनेछन् जसले तपाईँलाई वास्ता गर्नेछन्, प्रेम गर्नेछन्, तपाईँसँग हातेमालो गर्नेछन् र क्रुस बोक्नमा मद्दत गर्नेछन्। उदाहरणको लागि आफ्नो क्रुस आफै बोक्ने हो। आफ्नो क्रुस आफै बोक्दा पनि तपाईँ र हामीलाई मान्छे चाहिन्छ जसले हामीलाई क्रुस बोक्न मद्दत गरेर हाम्रो गन्तव्यतर्फ, हाम्रो दर्शनतर्फ लिएर जाओस्। अब क्रुस बोकेर खप्परे डाँडासम्म लिएर गएपछि त्यहाँ येशू बलि हुनुभयो र बलिदानपछि नै प्रभु येशूलाई सबै नाउँहरूमाथि उच्च नाउँ दियो। उहाँको नाउँभन्दा महान अरू नाउँ छैन, किन भन्दा उहाँले क्रुस बोक्नुभयो, क्रुस बोक्नमा हेल्प गर्ने मान्छे पनि थियो र उहाँ बलि हुनुभयो। अब यो रहस्य चाहिँ मिस नगर्नु होला। परमेश्वरले मेरा प्रियहरू तपाईँको जीवनबाट जे चाहनुहुन्छ त्यो तपाईँले गर्नुपर्ने हुन्छ। कष्टबाट भएर जानुपर्ने हुन्छ त्यो महिमा पाउनको लागि। परमेश्वर साथसाथै हिँड्नु, उहाँलाई पछ्याउनु, क्रुस बोकेर उहाँको नजिक बस्नु, यो साधारण कुरा होइन। यदि कसैले साँचो रूपमा परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाएको छ र उहाँसँग हिँड्दैछ भने त्यसलाई थाहा छ यो कति दुःखद र कष्टदायक कुरा हो। किन भन्दा शैतानले मन पराउँदैन। शैतानले मन नपराएको भएर चारैतिर त्यसले बहाना खोज्छ दुःख दिनलाई। र कहिलेकाहीँ परमेश्वरले अनुमति दिनुहुन्छ शैतानलाई। त्यसले दुःख दिने बेलामा परमेश्वरले अनुमति दिनुहुन्छ र शैतानले दुःख दिन्छ। किन भन्दा परमेश्वरलाई थाहा छ यही दुःख र कष्टपछि म महिमा लिएर आउनेछु। आफ्नो क्रुस आफै बोक भन्दा पनि यो आज्ञा दिएर पनि क्रुस बोक्नको लागि उहाँ थिइन् एकजना व्यक्ति थियो। यस्तै तपाईँको क्रुस बोक्नको लागि, काँध दिनको लागि तपाईँ क्रुस तपाईँले बोक्ने हो, तर काँध दिनको लागि परमेश्वरले मानिसहरू पठाउँदै हुनुहुन्छ। तपाईँको श्रीमती तपाईँको क्रुस बोक्नको लागि तपाईँसँग जोडिएको, तपाईँको श्रीमान तपाईँको क्रुस बोक्नको लागि तपाईँसँग जोडिएको, तपाईँलाई प्रार्थना गरिदिने व्यक्तिहरूले तपाईँको क्रुस बोक्नमा तपाईँलाई मद्दत गर्दैछन्। हामीलाई क्रुस बोक्ने मान्छे चाहिन्छ। प्रभु येशूले पठाउनुहुन्छ क्रुस बोक्ने मान्छे। प्रभु येशूले पठाउनुहुन्छ तपाईँलाई वास्ता गर्ने मान्छे। प्रभु येशूले पठाउनुहुन्छ मद्दतगारहरू, हेल्परहरू, डिभाइन हेल्परहरू। अब जब तपाईँ बिमारी हुनुहुन्छ, तपाईँ बिमारीबाट भएर जाँदै हुनुहुन्छ, तपाईँको बिमारी म तपाईँले जुन कष्ट झेल्दै हुनुहुन्छ त्यो झेल्दैन, मैले त्यो अनुभव पनि गरेको छैन। उदाहरण दिँदैछु, तपाईँ बिमारीको ओछ्यानमा हुनुहुन्छ र कष्टमा हुनुहुन्छ, तर मैले त्यो कष्ट महसुस गर्न सक्दैन, तर तपाईँलाई देखेर मैले थाहा पाउँछु कि यो व्यक्ति बिमारी छ र कष्टमा छ। तर म तपाईँको छेउमा आएँ, त्यहीँ बसेँ, तपाईँको हातमा यसरी मसालेर प्रभुले तिमीलाई निको पार्नुहुन्छ, चिन्ता नगर भने। त्यो भनेको के हो? तपाईँले क्रुस बोक्दै हुनुहुन्छ र क्रुस बोक्नमा मैले काँध दिँदैछु तपाईँलाई। त्यो बिमारीको समस्या अन्धकारमय घाँटी भएर जाँदाखेरि, त्यो क्रुस बोक्नु पर्दाखेरि त्यो क्रुस बोक्न मैले काँध दिँदैछु तपाईँलाई। यदि म तपाईँको लागि प्रार्थना गर्न र तपाईँलाई भेट्न जान्छु भने एकअर्काको क्रुस बोक्ने व्यक्तिहरू बन्नुहोस्। आफ्नो क्रुस त आफै बोक्ने हो मेरा प्रियहरू, तर एकअर्काका क्रुसहरूमा कहिलेकाहीँ काँध लाउन जानुहोस्, काँध लाउनुहोस्। जति व्यक्तिहरूले मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ उहाँहरूले मेरो लागि क्रुस बोक्दै हुनुहुन्छ। मेरो यो गरुङको क्रुस, सबैको क्रुस नर्मल हुँदैन, मलाई लाग्छ यो, मलाई थाहा छ सबैको क्रुस नर्मल हुँदैन, कष्टदायक हुन्छ सबैको क्रुस। तर कोही कोही व्यक्तिहरूको क्रुस बेसरी गरुङ्गो हुन्छ, तिनीहरूको बोझ र भार एकदम ठुलो हुन्छ। कतिले बुझ्ला, कतिले नबुझ्ला। अब तपाईँले मलाई यहाँ देख्दै हुनुहुन्छ, क्यामेराको सामने देखेको भएर तपाईँलाई लाग्छ कि यो मान्छे त एकदम हाँसी खुसी जिन्दगी बिताउनेवाला मान्छे होला। म तपाईँलाई भन्न चाहन्छु, जो व्यक्ति परमेश्वरको नजिक घनिष्ठ सम्बन्ध बनाएर हिँड्छ त्यो एक्लै धेरै रुन्छ, एक्लैमा धेरै रुन्छ, त्यो प्रार्थनाहरूमा रुन्छ, पीडाबाट भएर जान्छ, नराम्रो परिस्थितिबाट भएर जानुपर्छ र त्यो धेरै रुन्छ एक्लै एक्लै प्रार्थनामा। म परमेश्वरको साथसाथै हिँड्छु र हिँड्दै गर्दा म धेरैचोटि रोएको छु, धेरैचोटि एक्लै परेको छु र धेरैचोटि एक्लै रोएको छु। तर कति व्यक्तिहरू छन् जसको सामने म नरुँदा पनि उनीहरूले मेरो लागि प्रार्थना गर्दैछन्। तपाईँले मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ, मैले तपाईँको लागि प्रार्थना गर्दैछु। हामीले एकअर्काको क्रुस बोक्नमा मद्दत गर्दैछौँ। मलाई परमेश्वरले दिनुभएको दर्शन, बोलावट र सेवकाई पुरा गर्नको लागि तपाईँले आफ्नो दशांश भेटी हाम्रो सेवकाईमा दिनुहुन्छ। अनि तपाईँलाई बधाई छ, हाम्रो ब्रान्च चर्च ओपन भएको छ काठमाडौँमा, ढलमल भन्ने ठाउँमा, पेट्रोल पम्पको अलिकति, पेट्रोल पम्पको एक दुई घर छोडेर छ। फुल एड्रेस के हो त्यो मलाई अलि प्रोनाउन्स गर्न आउँदैन, मुखले बोल्नु आउँदैन त्यो, तर टोखा हो, टोखा 3, वार्ड नम्बर 3 हो कि के हो, टोखा वार्ड नम्बर 3 ढलमल पेट्रोल पम्पनिर फोन गरेर तपाईँ जान सक्नुहुन्छ। त्यहाँ ब्रान्चमा काठमाडौँमा तपाईँ जानुहोस्, त्यहाँ प्रार्थना हुनेछ तपाईँको लागि, वचन तपाईँले सुन्नुहुनेछ र तपाईँ निको हुनुहुनेछ। अनि हामीलाई टिमको पनि आवश्यकता छ। यदि तपाईँ गाउन जान्नुहुन्छ, बजाउन जान्नुहुन्छ, हामीसँग तपाईँले प्रभुको महिमा गर्न चाहनुहुन्छ भने तपाईँले जानेका कुराहरू गर्न सक्नुहुन्छ परमेश्वरको महिमाको लागि हामीसँग मिलेर। अनि मेरा प्रियहरू, ब्रान्च चर्च ओपन हुनको लागि गाह्रो थियो, पैसा चाहिएको थियो, हल बुक गर्नु परेको थियो, अनि त्यहाँ हामीले भाडामा गर्छौँ र ठुलो हल छ त्यो, अनि साउन्ड सिस्टमहरू, धेरै विभिन्न कुराहरू हामी सबै मिल्यौँ र प्रभुको अनुग्रह अनुसार हामीसँग भएका अलिअलि हामीले धेरैजनाले नसके पनि जतिले दियौँ हामीले दिएर हामीले त्यहाँ ब्रान्च चर्च स्टार्ट गऱ्यौँ। त्यो मेरो बोझ थियो, मेरो क्रुस थियो, तर त्यो क्रुस बोक्नमा तपाईँहरूले मलाई हेल्प गर्नुभयो प्रार्थनाद्वारा, भेटीद्वारा। धन्यवाद मेरो क्रुस बोक्नमा मलाई सहायता गर्नुभएकोमा। कति मान्छेहरू क्रुस बोक्नमा सहायता गर्छन् भने कति मान्छे क्रुस बोक्नमा सहायता नगरेर तपाईँले बोकिरहेको क्रुसमा चढ्छन्। तिनीहरू चढ्ने मात्रै होइन, क्रुसमा चढेर उफ्रन्छन् त्यसैमा, तपाईँलाई झन् भार होस् भनेर, तपाईँको भार उठाउन छोडेर तपाईँलाई झन् भार दिनको लागि। यसकारण मेरो प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, एक अर्काको बोझ उठाउनको लागि आफ्नो काँध दिन सिक्नुहोस्। बेला बेलामा कोही बिमारी छ त्यसलाई भेट्न जानुहोस्, प्रभुले तपाईँलाई प्रेम गर्नुहुनेछ। यसै कारणले तपाईँलाई सम्झिनुहुनेछ, मेरो छोराले मेरो बिमारी छोरालाई भेट्न गयो, मेरो छोरीले छोरीलाई भेट्न गयो।
येशूले भन्नुभएको छ, हेर म बिमारी थिएँ तिमीहरू मलाई भेट्न आएनौ, हेर म नाङ्गो थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, हेर म भोको थिएँ तिमीहरूले मलाई खाना दिएनौ। मेरा प्रियहरू, हरेक व्यक्ति जसले क्रुस बोक्दैछ त्यो प्रभु येशू हो। त्यो मान्छेभित्र क्रुस बोक्दै हुनुहुन्छ। हरेक व्यक्ति जसले क्रुस बोकेर हिँड्दैछ, दुःख, बिमारी, गरिबी, भोको भएर जो हिँड्दैछ त्यो व्यक्ति प्रभु येशूको स्वरूप हो। उहाँले भन्नुभयो म भोको थिएँ तिमीहरू आएनौ। हरेक भोको व्यक्ति प्रभु येशूको स्वरूप हो। त्यसलाई खाना दिन सक्नुहुन्छ भने दिनुहोस्। मैले तपाईँको लागि प्रार्थना गरेर तपाईँको लागि तपाईँको बोझ बोक्न मद्दत गर्दैछु। हालेलुया। र म परमेश्वरलाई धन्यवाद दिन्छु यो अवसरको लागि, यो सौभाग्यको लागि, यो अनुग्रहको लागि। उहाँले मलाई यो योग्यको ठान्नुभयो र उहाँले मलाई यो बल दिनुभयो कि म अरू व्यक्तिहरूको पनि बोझ बोक्न सकूँ, प्रार्थनाद्वारा, भविष्यवाणीको वचनद्वारा, उपवासद्वारा, काउन्सिलिङद्वारा, वचन बोलेर। आज मैले तपाईँलाई वचन बोल्दैछु। मैले यो वचन बोल्दै गर्दा तपाईँ आत्मिक हुँदै हुनुहुन्छ। तपाईँ आत्मिक हुनुको अर्थ के हो? तपाईँको आत्मिक जीवनको पनि कति बोझहरू मैले बोक्दैछु। तर मेरा प्रियहरू, संसार त्यति बेला सुन्दर हुन्छ जब हामीले एकले अर्कालाई अलिअलि मद्दत गर्छौँ, आफ्नो सक्दो मद्दत गर्छौँ। अलिअलि सके पनि अलिअलि गर्नुहोस्। कोही मान्छेले क्रुस बोक्दैछ, सकि नसकी त्यतिम गएर त्यसलाई भन्ने होइन। कोही बिमारी छ, बिमारी थिम गएर पाप गरेको थियो त्यही भएर बिमारी भइस् भन्छ। त्यो भनेको त्यो मान्छेले बिमारीको क्रुस बोक्दैछ बिचरा, हो पापै गरेर बोकेको होला, त्यसमा तपाईँलाई के सरोकार? त्यो थिम जानुस्, त्यो क्रुस तपाईँले बोक्नु पर्दैन, तर काँध दिनलाई के गर्नुहोस्? काँध दिनलाई अलिकति फलफुल लिएर गइदिनुहोस्, भन्नुहोस् म प्रार्थना गर्छु तिम्रो लागि, तिमी निको हुन्छौ। असल बोली बोलिदिनुहोस्। त्यो असल बोली सुन्ने बित्तिकै उसको मनबाट बोझ हराउँछ, मानव त्यो आधी 50% निको भयो जस्तो हुन्छ। यसकारण अनुग्रह माग्नुहोस् परमेश्वरसँग। तपाईँले अरूको क्रुस बोक्नमा हेल्प गर्न चाहनुभयो भने अरूले तपाईँको क्रुस बोक्नमा तपाईँलाई हेल्प गर्छन्। यसकारण वचन लेखेको छ, दया गर र तिमीलाई दया गरिनेछ। मैले प्रभुको अनुग्रहद्वारा, ममा खुबी भएर होइन, मैले कोसिस गरेको छु र मैले धेरै मान्छेहरूको क्रुस बोक्न मद्दत गरेको छु। र जसको क्रुस बोक्न मैले मद्दत गरेको छु, पछि तिनीहरू सफल भएर तिनीहरूले मलाई पनि क्रुस बोक्न मद्दत गर्दैछन्। जीवन भनेको यो हो मेरा प्रियहरू। प्रभु येशू स्वयंलाई क्रुस बोक्ने मान्छे चाहियो भने तपाईँलाई चाहिन्छ कि चाहिन्न? मलाई चाहिन्छ कि चाहिन्न? म त मान्छेहरू थिम जान्छु र खुलेर भन्छु, धन्यवाद दिनेलाई खुलेर धन्यवाद दिन्छु र तपाईँलाई पनि धन्यवाद दिन्छु यदि तपाईँले मलाई क्रुस बोक्नमा मद्दत गर्नुभएको छ भने। म त कति व्यक्तिको नामै लिएर बोल्न मन लाग्छ, तर नाम लियो भने ओहो गुरुबा नामै नलिए त हुन्थ्यो, म्यान अफ गड नाम नलिदिए हुन्थ्यो भनेर भन्नुहुन्छ कि भनेर नाम लिँदैन। नभए त कतिलाई त म नामै लिएर भन्न चाहन्छु। तपाईँहरूमध्ये कति व्यक्तिहरू यस्तो हुनुहुन्छ जसले मलाई धेरै मद्दत गर्नुभएको छ बोझ बोक्न। म दबिएको थिएँ जिम्मेवारी बोझले, तपाईँको प्रार्थनाले, तपाईँले लिनुभएको जिम्मेवारीले, तपाईँको दशांश भेटीले मलाई धेरै मद्दत गरेको छ यो सेवकाई बढाउनको लागि। धेरै धन्यवाद तपाईँहरूलाई हृदयदेखि यो बोझ बोक्नमा हेल्प गर्नुभएकोमा। हालेलुया। तपाईँहरूलाई धेरै धन्यवाद, मेरो हृदयको अन्तस्करणबाट धन्यवाद। म त नामै लिन चाहन्छु, फेरि नाम लियो भने चाहिँ तपाईँलाई म्यासेज गर्लान् कतिले, ओहो भनेर, अनि गाह्रो पर्ला भनेर। म त नाम लिन चाहन्छु तपाईँहरूको त, मलाई त धेरै व्यक्तिहरूको नाम लिनु मन लागिराखेको छ। मेरा प्रियहरू, धन्यवाद, धन्यवाद। र जसरी तपाईँले मेरो यो बोझ बोक्नमा मद्दत गर्दै हुनुहुन्छ, प्रभुले अवश्य तपाईँलाई मद्दत गर्नुहुनेछ। स्वर्गदूतहरू आउनेछन्, मद्दतगार हेल्परहरू आउनेछन्, बन्द भएका ढोकाहरू खुल्नेछ। यहाँ हेर्नुहोस् न, बाइबलमा त्यसपछि यसको बारेमा लेखेको छैन, तर मैले धेरै प्रार्थना गरेँ र मैले पक्का गरी मलाई यो थाहा छ। के थाहा छ भन्दा यो सिमोन जो कुरेनीको सिमोन हो, यो कुरेनीको सिमोनलाई परमेश्वर पिताले यो कारणले अवश्य सम्झिनुभयो कि यसले मेरो छोराको बोझ बोक्नमा मद्दत गर्यो। उसको 7 पुस्ता होइन, उसको त मानौ 700 पुस्ताले आशिष पायो होला। साँच्चै भन्छु म, हो बाइबलमा लेखेको छैन, बाइबलमा मेन मेन क्यारेक्टरहरूको बारेमा लेखेको छ। यो व्यक्तिलाई बाइबलमा लेखिएन किन भन्दा यिनी कुरेनीका थिए र कुरेनी धेरै टाढा थियो होला त्यति बेला, जसकारण बाइबलमा तिनको बारेमा लेखिएन। तर म पक्का गरी जान्दछु, प्रभु येशू मरेकाहरूबाट जीवित भएपछि कति चेलाहरू कहाँ प्रकट हुँदाखेरि यो व्यक्तिले पनि थाहा पायो होला। हुनसक्छ प्रभु येशूले उसलाई स्पेसल कलिङ र बोलावट दिनुभयो होला आफ्नो एरियामा। सबैको बारेमा वचनमा लेखिएको छैन, उसको बारेमा पनि लेखिएन, तर अवश्य पनि यो व्यक्तिले र उसको घरानाले आशिष पायो। मेरो मनले यो साक्षी दिन्छ, गवाही दिन्छ पूर्ण रूपमा। यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आशिषित हुनुहुनेछ। तपाईँको घर छैन, प्रभुले तपाईँलाई घर दिनुहुनेछ। तपाईँ बिमारी हुनुहुन्छ, तपाईँ निको हुनेवाला हुनुहुन्छ। तपाईँको सन्तान छैन, तपाईँको सन्तान हुनेछ। धन्यवाद मेरो बोझ बोक्नमा मद्दत गर्नुभएकोमा, मेरो क्रुस बोक्नमा काँध दिनुभएकोमा। यसै त म दुब्लो पातलो छु, क्रुस बोक्दाखेरि मेरो हड्डी नै घोटिन सक्छ कहिलेकाहीँ। धन्यवाद तपाईँले बोकिदिनु भएकोमा। हालेलुया। अनि मेरा प्रियहरू, जसरी म प्रार्थनामा वचनको गहिराई बोल्दै, भविष्यवाणीको वचन सुनाउँदै, हुन आउने कुराहरू भन्दै तपाईँहरूलाई प्रभुको बारेमा सुनाउँदैछु र तपाईँको बोझ बोक्दैछु, म यो जीवनभरि गर्नेछु। म यसै कारण जन्मेको हो, प्रभुले मलाई पठाएकै यही कारणले हो। यो मेरो जीवनको उद्देश्य हो, लक्ष्य हो। धेरै धन्यवाद। अनि प्रियहरू, तपाईँको श्रीमान या तपाईँको श्रीमतीले पनि तपाईँको बोझ बोक्नको लागि, तपाईँको क्रुस बोक्नको लागि, काँधमा काँध मिलाएर हिँड्नको लागि पठाइएको हो। यसकारण धन्यवादी हुनुहोस् आफ्नो श्रीमतीप्रति, श्रीमानप्रति, पास्टरप्रति, विश्वासीहरूप्रति, साथीहरूप्रति। असल सङ्गत राख्नुहोस्। असल सङ्गतले तपाईँको क्रुस बोक्नमा मद्दत गर्छ। गलत सङ्गतले तपाईँको क्रुसलाई झन् गरुङ्गो बनाउँछ। तपाईँ आशिषित हुनेवाला हुनुहुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही अति पवित्र परमेश्वर, हे प्रभु दया गर्नुहोस् हामी सबैमाथि। आफ्नो अगापे प्रेमले हामीलाई प्रेम गर्नुहुने परमेश्वर, आज हामी यो कृपा माग्दछौँ, आज हामी यो अनुग्रह माग्दछौँ। प्रभु तपाईँले भन्नुभएको छ, मेरो पछि लाग्नेले आफ्नो क्रुस बोकोस्, आफूलाई इन्कार गरोस् र मेरो पछि लागोस्। हामी आफ्नो क्रुस बोक्दछौँ प्रभु, हामीलाई यो क्रुस बोक्न मद्दत गर्नुहोस्। यो कठिन छ, कठोर छ, डरलाग्दो पीडा छ यसमा। तपाईँलाई सजिलो भएन, हामीलाई पनि सजिलो हुने छैन, तर हामी जान्दछौँ पिताले मद्दतगार पठाउनु भयो, हाम्रो लागि पनि पिताले मद्दतगार पठाउनुहुनेछ। र प्रभु तपाईँको क्रुस बोकेर तपाईँको पछि लागेको कारणले तपाईँले हामीलाई आफ्नो महिमाको लागि उचाल्नुहुनेछ, आफ्नो महिमाको लागि निको पार्नुहुनेछ, आफ्नो महिमाको लागि तपाईँसँगको घनिष्ठ सम्बन्ध दिनुहुनेछ, आफ्नो महिमाको लागि हाम्रो गरिबीको श्राप तोड्नुहुनेछ। म धन्यवाद दिन्छु तपाईँलाई। आफ्नो हृदयको अन्तस्करणबाट म तपाईँलाई प्रेम गर्छु। We love you Jesus. हामी तपाईँलाई प्रेम गर्छौँ येशूको नाममा, आमेन।